मोबाइल सहित अनि कपडाहरू पक्रेर
28 छ यो। वेट हेर्नु न, वेट।
मिलाएको 18 18।
म त्यसमा मिलाउँ कम्पनी।
18,000।
पक्राउ परेका मनोज अधिकारीको बयानअनुसार यो उक्त सुन केरुङ नाकाबाट यो रसुवा हुँदै आएको भन्ने कुरो बुझियो र त्यसमा चाहिँ चाइनिज नागरिक संलग्न छ भन्ने कुरो बुझ्यो, तर को कहाँ छन् र के कुन अवस्थामा छन् भन्ने कुरो चाहिँ हामीलाई थाहा भएन र हामी त्यो यसको नेक्सेसहरू योभन्दा अगाडि यो कहाँबाट आएको हो र यो कहाँ जाँदैछ यो सबै कुरोमा चाहिँ हामीले त्यसमा अनुसन्धान थालिसकेका छौँ। यो चाहिँ सङ्गठित अपराधको रूपमा भएकोले यसलाई सङ्गठित अपराधकै हिसाबमा हामीले चाहिँ मुद्दा अगाडि बढाउनेछौँ। तस्करी भइरहेको जानकारी प्राप्त भएपछि हामीले चाहिँ त्यसमा मोबाइलहरू पक्र्यौँ। आज बिहान 2 बजे क्षेत्रपाटी
यो अर्को प्रेस रिलिज।